बैंक ऋण नतिर्ने अभियान सञ्चालन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध अदालतमा दायर गरेको रिट खारेज भएको छ। यससँगै उनले बैंकबाट लिएको ऋण असुलीको बाटो खुलेको हो। बैंकले ऋण असुली गर्न ताकेता गरेपछि प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। मंगलबार मुख्य न्यायाधीश विपुल नेउपाने र काजी बहादुर राईको इजलासले उक्त रिट खारेज गरेको हो। कुमारी बैंकको बिर्तामोड शाखासहित चारवटा बैंक विरुद्ध प्रसाईको तर्फबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब बैंकलाई ऋण असुल गर्ने बाटो खुलेको छ। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि चारवटा बैंकसँग ऋण लिएका थिए। पछिल्लो 2 वर्ष यता उनले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र मिना हुने अभिव्यक्ति दिँदै आएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूसँग छलफल सुरु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पन्तको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग छलफल थालेको हो। अनुसन्धानमा खटिएका अधिकृतहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट फेरि अनुसन्धान अघि बढाउन लागि सीआईबी स्रोतले जानकारी दियो। यो अनुसन्धान निरन्तर जारी नै छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट अनुसन्धान गर्न लागेका छौँ, सीआईबी स्रोतले भन्यो। हिजो मंगलबार मात्रै केही प्रहरी अधिकारीलाई सीआईबीको लाजिमपाट स्थित कार्यालयमा बोलाएर छलफल गरिएको थियो। छलफल सकेर एउटा निचोड निकालिसकेपछि अनुसन्धानका लागि नयाँ टोली पठाइने सीआईबीले जनाएको छ। गत साउन 10 गते मात्रै पन्तको बलात्कार हत्या भएको 6 वर्ष पूरा भएको छ, तर अहिलेसम्म हत्यारा पत्ता लगाउन प्रहरीले सकेको छैन। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बु खेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै भएको आन्दोलनका क्रममा भीमदत्त 18 कि 15 वर्षीय शनि खुनाको ज्यानै गएको थियो। यो बीचमा 124 जनाको डीएनए जाँच र 655 जनासँग सोधपुछ गरिए पनि नतिजा शून्य छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जन्मिँदै कोही ठूलो कोही सानो नहुने बताएका छन्। बुधबार नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जन्मिँदै श्रेष्ठताको सिद्धान्त पाखण्ड कुरा भएको बताएका हुन्। कोही उच्च कुल, उच्च घराना र ठूलो जात भएर जन्मिन्छ भन्ने कुरा होइन। प्रधानमन्त्रीले भने सबै मान्छे मान्छेको रूपमा जन्मन्छन्। संयुक्त राष्ट्रसंघको बडापत्रले कुल, घराना, जात वा सम्पत्तिका आधारमा जन्मिँदै कोही ठूलो र सानो भन्ने कुराको कल्पना नगरेको उनले बताए। उनले 76 वर्ष अघि विश्व संगठनले यसबारे व्यवस्थित मानवाधिकार घोषणा पत्र जारी गरेको भन्दै जातीय छुवाछुत सम्बन्धी ऐन समयानुकूल हेरफेर र संशोधन गर्नुपर्ने भए पनि गर्न सकिने बताए। स्टेक होल्डर जनप्रतिनिधि समेत राखेर ऐन संशोधन गरेर समयानुकूल बनाउने प्रयास गरिरहेका छौं, प्रधानमन्त्रीको भनाइ छ। उनले समानताको लडाईँलाई अन्तिम बिड मार्ने प्रयासमा सरकार रहेको भन्दै त्यसबारे जनचेतना जगाउन पनि जरुरी रहेको बताए। जनकपुर बोल्ट्सलाई 8 विकेटले पराजित गर्दै Sudurpashchim royal Nepal premier league एनपीएलको फाइनलमा प्रवेश गरेको छ। ओपनर विनोद भण्डारीले अभिजित रहँदै 58 रन बनाएपछि जनकपुरले दिएको 140 रनको लक्ष्य सुदूरपश्चिमले 18.3 ओभरमा 2 विकेट गुमाएर 141 रन बनाउँदै लक्ष्य पूरा गरेको हो। विनोदले 55 बल खेल्दा 3 चौका र 3 छक्का प्रहार गरे। कप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 20 रन बनाए। उनले 16 बल खेल्दै 1 चौका र 1 छक्का प्रहार गरे। ऐरीले चौका प्रहार गर्दै खेल जिताएका थिए। महतोले 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। जनकपुरका लागि जिमी निसमले 23 बल खेल्दै 3 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 45 रन बनाएका थिए। शुभ कंसाकारले 24 बलमा 26 रन जोडे। अन्य खेलाडीले उल्लेख्य योगदान गर्न सकेनन्। बलिङमा सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले 3 तथा सैफ अली जैबले 2 विकेट लिएका थिए। स्कट कुगेलिन र अविनाश बोहराले समान 1 विकेट लिएका थिए। सुदूरपश्चिमले दोस्रो पटक जनकपुरलाई पराजित गरेको हो। क्वालिफायर 1मा पराजित भए पनि जनकपुरले फाइनल पुग्नका लागि अर्को खेल खेल्ने अवसर पाउनेछ। जनकपुरले अब एलिमिनेटरको विजेता कर्णाली याक्ससँग बिहिबार क्वालिफायर 2 खेल्नेछ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिने निर्णय भएको समिति सभापति अमर बहादुर थापाले बताए। उनले भने, अहिले पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने पनि त्रिभुवन विश्वविद्यालयलाई सरकारले लगानी गर्नु पर्दैन, बरु सरकारले केही माग्यो भने त्यहाँबाट दिन सक्ने अवस्था छ। अहिले अदालतले आदेश गर्छ त्यो सम्पत्ति आफ्नो हो भन्ने कुरै बनाउँदैन। यस्ता विषयमा सरकार एक्सनमा जानुपर्छ। राज्यको आम्दानीको स्रोत बढाउने र खर्च गर्ने विधि अवलम्बन गर्नुपर्छ। सभापति थापाले त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिक गर्नुअघि समितिलाई जानकारी हुनुपर्ने पनि बताए। उनले थपे, त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। समितिबाट निर्देशन भएकाले सार्वजनिक पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि केही अपुग छ भने पनि समितिले के कुराको अपुग छ अध्ययन गर्छौं, त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अघि बढोस्। सरकारले गत जेठ 17 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको थियो। हिजो आयोगले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र विश्वविद्यालयका पदाधिकारी सहितको उपस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको थियो।